Hello everyone, good morning सेवारो, welcome welcome to my channel. म चाहिँ अहिले घोनार जङ्गल, के भन्छ ठुलो जङ्गललाई के भन्छ, ठुलो जङ्गलमा छु, बाघ आउने ठाउँमा।
घुनाघर जङ्गलमा त्यस्तै घुना।
अनि यहाँ चाहिँ आज किन त भन्दाखेरि आज चाहिँ यहाँ थोरै माटो लानु पर्यो। आज चाहिँ ठुलो एकादशी, अनि त्यही भएर तुलसी रोप्ने दिन, अनि तुलसी रोप्नु पर्यो भनेर चाहिँ यहाँ माटो लिई खन्दैछौँ हामी दुईजना। Welcome welcome Jamuna.
High, बिहान बिहान यस्तो खन्नु परेको छ, दुम्सीले माटो खन्नु जस्तै।
यहाँ के त्यो पनि केले हातले होइन, तिम्रो हात देखाउ त।
लु हातले माटो यति लामो लामो छ नि।
यसरी चाहिँ हामी चाहिँ यत्रो जङ्गलमा, यस्तो बाघ भालु आउने जङ्गलमा चाहिँ हामी यहाँ माटो निकाल्दैछौँ धमाधम। आज चाहिँ चरा बोल्दैन त, यो चराहरू नि अलि बोल न चरा हो, किचिक किचिक गरेको छ अरे। लु चराहरू नै बोल्दैछ। अनि त्यहाँदेखि अहिले मैले एउटा चिज देखेँ, के देखेँ भन्दा यो तपाईँहरू चिन्नुहुन्छ त, कस्तो आयो यो चाहिँ। अहिले हामी वस्तुहरू बिरामी हुँदाखेरि खोज्नु जान्थ्यौँ। अब कहाँबाट अब गोरुहरू उहिले साह्रै बिरामी हुन्थ्यो हौ जमुना। अनि यत्रो यत्रो यो उकाएर ल्याउँथ्यौँ क्या। ए अहिले यहाँ देख्दा कस्तो याद आयो नि यसको। लु यो त कति मजाले ऊ टाँसिएको हो जमुना। ल यस्तो
रुखमा त देखेको थिइनँ म त, ढुङ्गामा पो थियो त हाम्रोमा त, उता त
ढुङ्गामा थियो, हेर न लाभ्रे जस्तै देखेको क्या।
बिरामी हुने बित्तिकै हाम्रो मम्मीले ल्याऊ है त्यो भन्नु त।
अन्त अनि यो खोज्नु जानुपर्ने होइन?
यति राम्रो हामी देख्यो त तारी।
अँ हो होइन, ऊ पर हेर्नु त यस्तो राम्रो छ नि त। अनि त्यहाँनिर रोड छ, हाम्रो रोड। हामी चाहिँ यता जङ्गलमा। ल बोल बोल चरा हो भरे अब त हामी सक्दैनौँ पनि होला हौ जमुना। यस्तो माटो छ, यो चाहिँ फुलमा लाउनु पनि एकदम राम्रो छ माटो।
के को
त्यहाँ छ।
चराले के
दिनभर यसरी जङ्गलमा बस्दा कस्तो आउँछ होला होइन, रमाइलो हुन्छ होला। कहिलेको एक दिन दिनभर बस्ने गरी आउनु हौ।
अनि डाँटा तानो अनि बस्यो होइन।
यति भयो हाम्रो। अँ डाटा तान।
हेलो हेलो गाइस भन्दै
लु यसरी हामीले चाहिँ खन्नी ल्यायौँ न हात र ऊ यसो सानो के के यहाँ भन्न। यहाँ जुका चाहिँ छैनन् होइन, जुका हुँदा सातो गएर कहाँ पुगिन्थ्यो होला।
अहिले त फेर कहाँ पुग्थ्यौँ होला नि।
अब यो लिएर चाहिँ हामी जान्छौँ। धेरै त बोक्नु सकिँदैन होला जमुना होइन। अस्ति नै गरम भयो, यति भएछ, एक झोला भयो। यो मासु बोक्ने यो के झोला भन्छ, काने झोलाको एक भयो। अब हामीले यहाँ एउटा फुल भेटायौँ, यो फुल हो कि होइन है? हेर्नु त साथी हो, यो फुल हो कि होइन कमेन्ट गर्नु ल। कहिलेको मेरो बच्चाहरू धेरै देख्नु कमेन्ट अफ भएको छ मेरो हिजो होइन। लु यस्तो छ, यस्तो राम्रो छ, तर अब यो फुल्छ फुल्दैन, हामी लानु चाहिँ लान्छौँ। कति राम्रो छैन जाउँ न, लानु चाहिँ लान्छौँ अनि हामी रोप्छौँ। रोपेपछि हामीलाई थाहा भइहाल्छ फुल्छ फुल्दैन। तर यो इन्डोर प्लान्ट पनि हुनसक्छ है साथी होइन। इन्डोर प्लान्टहरू यस्तै हुन्छ नि होइन, प्रायः जङ्गलमा त फुलहरू हुन्छ त होइन। हामी चिने हाम्रो पर जङ्गल उन्दी सेपेनी उन्दी जाँदाखेरि फुलहरू कस्तो कस्तो हुन्छ त्यस्तै हो। यहाँनिर गेट छ, गेट यस्तो सिलाङ साङमाको स्तम्भ बनाएको छ।
लिनुहोस् न,
ए यसो हुन्छ है, लिनुहोस् न, के भयो भन्छ, हुँदैन हुँदैन,
लिनुहोस् न, हुँदैन हुँदैन भन्नु न।
साह्रै चलो होइन त्यसको। पसलमा आज त दिउँसो भिडियो बनाउनु पनि बिर्सिरहेको छु मैले त। बिहान स्टार्ट गरेँ यतिकै कस्तो म त बिर्सिन्छु भिडियोहरू बनाउनु पनि। अनि त्यहाँदेखि त यहाँ पसलमा त मेरो पसलमा त्यो मच्छर थोरा आउँदैन क्या, मच्छर थोरा आउँदैन। अनि यो मच्छरहरूलाई चाहिँ के बनाउनु त भन्दाखेरि चाहिँ यो अन्डाको क्यारेट बाल्नुपर्छ। मच्छरको धुप पनि किनेको, यसपालिको मच्छरको धुपले काम गरेन। पोहोर परारको मच्छरको धुपले त साह्रै मजाले काम गर्यो, तर यसपालिको मच्छर धुपले काम गरेन हौ साथी मेरो त। अनि यो क्यारेट बाल्छु अनि यसरी धुवाँ लाउँछु अनि यो पसल सबै धुवै धुवाँ पार्छु यसरी। अनि अब चाहिँ यो मच्छरहरू हट्छ कि भन्ने आशमा छु। यहाँनिर मच्छर थोरा लाग्दैन। यहाँनिर एक पोको मच्छर हुन्छ। त्यहाँ दाजु चाहिँ मर्मत गर्दै हुनुहुन्छ।
हेर्नु त साथी, यस्तो मच्छर आउँछ हौ। लु यस्तो यति यत्रो यत्रो मच्छरहरू आउँछ यहाँ पनि, कस्तो पहाडमा पनि यत्रो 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 मच्छरहरू लाग्छ। अनि म त यहाँ छक्क परिरहेको छु, कस्तो मच्छरले टोकेर टोकेर। अनि त्यो 20 रुपियाँ पर्ने प्याकेटको त्यो दबाई ल्याएको, त्यसले नि काम नगरेर अनि म चाहिँ फेरि अस्ति ल्याउनु त ल्याएँ, 20 रुपियाँ खेरो मात्र गयो। अन्डाको क्रेट पनि बालिरहेको छु, यो 20 रुपियाँ पैसा मात्र खेरो गयो मेरो। अनि मच्छरले टोकेपछि फेरि मच्छर पनि पहाडमा नि यत्रो यत्रो आउँछ क्या, तराईको जस्तै यत्रो यत्रो मच्छर हुन्छ अहिले त। मैले अघि देखाएँ तपाईँहरूलाई, त्यस्तै छ क्या। अनि आज चाहिँ मेरो व्रत छ, व्रतको दिन चाहिँ पसलमा बसिरहेको छु। आज चाहिँ मैले फल के के खाएँ भन्दा चिया खाएँ। अघि त्यो मकैको रोटी बनाउनु भएको थियो, थाहा थिएन म त त्यो कलिलो मकैको रोटी, अनि त्यस्तो खाएँ। अनि आँप खाएँ, यहाँ एउटा आँप छ, यो चाहिँ अनिता बहिनीले मलाई दिनुभएको, अब एकछिनमा खानु पर्ला। अनि यस्तै छ। आज चाहिँ फेरि मकैहरू बेच्नु नि ल्याएन क्या, सधैँ त मकैहरू बेच्नु ल्याउँथ्यो, आज मकैहरू पनि ल्याएन खासै, खै किन हो। आज बिर्सियो होला मान्छेहरू, घाम लाग्छ, असार लागिरहेछ होइन, पानी परेको छैन यहाँ त, त्यस्तै छ। अनि मेरो पसलमा चाहिँ यस्तै छ, मच्छरको धुवाँ लायो बस्यो पसलमा। हेलो कान्छी, welcome. कान्छीले के लिएर आयो? देखाउ देखाउ कान्छी। वाउ, कति मिठो खालको काँक्रा हो यो त, एकदम ओरिजिनल लोकल होइन, मल सल केही नलाएको लोकल काँक्रा कान्छीले लिएर आएछ।
अब सकिने बेला भएको र यत्रो
ओइ, अस्ति सकिने बेला भएको
अनि अस्ति त्यत्रो अनि 7 केजी लगेको होइन तल, 6 केजी त्यो बेला, हिजो अस्ति पनि लगेको।
असार सन यस्तो राम्रो राम्रो काँक्रा बोकेर आएछ। के खाएर आयौ?
काँक्रै खाएर।
काँक्रै खाएर आयो? अन्त चाहिँ यो खानु त्यो खानु जस्तो भयो। आज फुल मकै खाँदा हुन्छ होइन मकै त?
होइन म खाएर।
हेर्नु न, मलाई यो तलको एकजना उसले ल्याइदिएको बहिनीले टमाटर, लोकल टमाटर मसिनो धनियाँसँग अचार पिसेर कम कम खानु पर्ला। अनि मैले आज नौ पालिस लगाएको आफै आर्ट गरेर। मेरो नङहरू छैन यसपालि त, नङहरू सबै भाँचिएर नङको पाप भइरहेछ मेरो त। अब यो आँप खान्छु ल। बेलुकाको खाना चाहिँ आजको चाहिँ यो मकै, फुलमकै। तर आज यो फुलमकै धेरै फुलेन क्या, यस्तो के भएर सधैँ तेलमा हुन्थ्यो, आज चाहिँ थोरै घिउ लाएर नानीले फुलाइदिएको यस्तो छ। मकै पनि आफै भुटेर नखाने भन्छन् यो एकादशीको व्रतको दिन। अनि नानीलाई बनाउनु लगाएको, पुछ्नु त पर्दैन, भाँडामा लगाउनु चाहिँ नानीले चाहिँ भाँडामा लगाएर चाहिँ छोपेर पड्किँदैछ त्यहाँ। अनि यहाँनिर नानीले कफी खोल्दैछ। नानीलाई चाहिँ आज देखाउनु हुँदैन, त्यही भएर उसको हात छेक्दैछ नानी चाहिँ, आज देखाउँदैन। कान्छीले नि आऊ है भनेको कान्छी होइन, के खाएको छैन नि अघि होइन, हामी जे खायौँ त्यही मात्र होइन कान्छी। अन्त अब हामी मकै र कफी खाने,
मकैको चिया कफी ल।
अनि हामी झ्याप्पै
अनि हामी त आज त दुध धेरै भएर ढाडिनु। अनि मलाई ग्यास्ट्रिक हुन्छ होला,
के दुधमा भिटामिन हुन्छ नि त।
ग्यास्ट्रिक हुन्छ होला नि मलाई।
ए आफूलाई अघि एउटा आँप अघि अनिताले दिएको नि खायौँ होइन। अब चाहिँ त्यो खाने दुध र यो मकै गम गम खाने। अनि भोलिपल्ट चाहिँ बिहान चाहिँ फेरि उठ्नुपर्ने हुन्छ, अनि फेरि मर्निङ वाक जानुपर्ने हुन्छ। भोलि बिहान मर्निङ वाक जाँदा चाहिँ हिँड्न सक्दिनँ होला म। अब मकै पनि पाक्नु सुरु टिङ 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 गर्दैछ। मेरोमा यस्तो कराउँछ, यो कहाँबाट कराउँछ कराउँछ क्या। अनि साँझबत्ती पनि मैले बालिसकेको छु, यहाँनिर रोपेको छु तुलसी चाहिँ यहाँनिर रोपिरहेको छु। के गर्नु घर छैन, गमलामा रोपिरहेको छु। म जहिले गमलामा रोप्छु, यो माटोको गमला हो। अनि यहाँ बत्ती बालिरहेको छु। त्यो पारी देखेको चाहिँ मेरो माइत गाउँ। सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू। असार अरे, तर बिहान बिहानै यस्तो घाम लागेको छ नि, 5:30, 35, 40 हुँदैछ अहिले बिहानको, तर घाम चाहिँ यस्तो लागिरहेछ घाम। आमामामामा, यसपालि चाहिँ धानको चामल खान नपाइने पर्यो। न त बिहानै यस्तो घाम लागेपछि चाहिँ कसरी चाहिँ खेतीपाती गर्नु चाहिँ? हजुर, हाम्रो खेत रोपेकै छैनन् नि। म त अस्ति आएको थिएँ, सोध्नु पनि सोधिनँ। यस्तो छ बिहान बिहानैको। यस्तो के दसैँ आउनु आँट्यो जस्तै लाग्छ हौ जमुना म त। अन्त अनि यस्तो भएपछि दसैँ आएन त। यो चाहिँ यस्तो पाराले खेतीहरू चाहिँ उपर सबै बिहारहरू त्यत्तिकै छ, नाङ्गो नाङ्गो। चराहरू कराएको हेर न। म त यो चराहरू कराएको एक दिन जङ्गलमै आएर बस्छु म जमुना, दिनभरि एक 9-10 वटा बोकेर आएर।
के चाहिँ बोतल?
बोतलको पानीले आँखा सल्कै सानीले पिउने पानीले। यो चाहिँ यहाँ चाहिँ फुल रोपेको छ अस्ति, फुल के भन्छ
यहाँ टिकटक बनाउनु हौ।
ल राम्रो देखिन्छ होला होइन।
हुन्छ।
म ड्राफ्टमा गीत लिएर आउँछु ल। अनि यसलाई चाहिँ बारबेर गरेको, यो पछि हुर्केपछि चाहिँ राम्रो हुन्छ है। यसको नाम के हो तर यो फुलको नाम तर मऱ्यो कि क्या हो जमुना? ए रहेनछ मरेको।
यहाँ पलाइसक्यो त।
अँ सरिसकेछ न, यिनीहरू त छिटो सर्छ होइन। गुराँसहरू चाहिँ मऱ्यो हौ, हेर त गुराँस चाहिँ बाँचेन छ हौ यसपालि। यहाँ एउटा चाहिँ बाँच्छ कि यो गुराँस कि के हो, यो गुराँसै जस्तो छ, बाँच्दैन होला।
यो सबै मरेको मात्रै छ त, यो त बाँचेको छ।
ल असार त यस्तो छ तल धान बिउ खेतमै छ, छैन गरेको वारी पारी के गर्नु अब यस्तो भएपछि।
यो त बाँच्यो।
खत्तम भयो, खत्तम भयो, खत्तम पोख्से।
एउटा चाहिँ बाँचेछ।
अँ हौ यो सबै मर हौ, अलिक राम्रो खालको यो ल्याएनन् होला हौ होइन जाउँ न। यहाँ त गुराँस त हुँदा त फुल्नु त फुल्ने नै हो गुराँस त, तर बाँचेन। यसपालि पो यतिको बुद्धि पुर्याएको त होइन, नत्र कहाँ यस्तो बनाउँछ होला साथी। यो त त्यत्तिकै रोप्यो अनि यसो के के ल्याएर रोप्यो। के को दिन रोपेको? वातावरण दिवसको दिन होइन, विश्व वातावरण दिवसको दिन रोप्यो अनि छैन। अनि ओइ साँच्ची यहाँको अम्बिस कसले थुत्छ हौ? कसले थुतेर लग्यो होला?
यो चाहिँ मान्छेको त होइन नि,
होला मान्छेको त होइन नि यो जङ्गल त। जङ्गल त यहाँ नजिक आफ्नो घर हुँदा पो आफ्नो पर्छ होइन।
कसले लान्छ होइन, तर भर्खर त यतिको हुँदै थियो, झाँकेको थिएन।
अन्त
कुचो चाहिँ लगाउनु, अरू नलगाउनु।
कुचो चाहिँ एउटा एउटा कुचो लानु पाउँदा त जति हुन्छ होइन। म कुचो किन्छु भनेको अहिलेदेखि होइन, किनेकै छुइनँ। छ्या,
म त कुचो त फारो चलाउँछु।
कसरी फारो चलाएको हो?
मैले अनि अस्ति आएदेखि हिजो अस्ति दसैँमा केमा पनि ल्याएँ।
अँ ए दसैँमा
अनि
तिमी यहाँ आएर?
हामी यहाँ सुरुमा आउँदाखेरि ल्याएको कुचो त्यही चलाउँदै त थिएँ, किनेकै थिइनँ मैले।
आमामामामा, यति साह्रो फारो। म कतिवटा
साह्रो त अब त्यो सानो नै त्यही चलाएको होला कि मैले।
कतिवटा फेरिसकेँ।
दाजुले राति दिएर गयो।
यहाँ लखरक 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 जब न यो ऊ ल्याएर पो फेरि पो म त माटो लानु मन परिरहेको थियो कहिले।
के गर्नु हौ यत्रो माटो?
फुलमा एउटा मान्छे आज हाई हाई गरेको गरेै छ है। कहाँसम्म हाई होइन, आज तिमी भात खाएन होला है जिबीले त।
नखाएर होला नि।
तर जमाना म भातै नखाइ हेर न, हिजोको व्रत हाई हाई गरेकै छुइनँ, हिँडिरहेको छु म त आज त।
के भन्नु जति त खाइ हुँदैन त। मलाई आज भोक लागेको त छैन हिजोको टोयलेटमा अर्को छ
छैन। अँ त्यो पनि हुनसक्छ है। आमामामा नि आज चाहिँ म धेरै यो बाटोको पुरा फुल भिडियो लिँदै जानु पर्यो है।
यही माटोको मात्रै भन्नु।
अँ यो आकाशको ए के अरे यो जङ्गलहरू देखाउँछ है हाम्रो यो घर।
वसन्त ऋतु।
अहिले वसन्त ऋतु हो
के होइन होला वसन्त ऋतु त।
साँच्चै? अहिले के ऋतु हो?
वैशाख र जेठ होला वसन्त ऋतु कि के?
मलाई त अन्त वैशाख र जेठ जस्तो लाग्छ।
फागुनमा चाहिँ शिशिर होला। को ऋतु के के पो शरद ऋतु के के चाहिँ हुन्छ गाउँका।
अनि अन्त
कति मजा नाचेको मान्छे।
यो चाहिँ हाम्रो भिड हो, भिड भिड भिड। गाडीहरू चाहिँ हाम्रोमा कम्ती कुद्छ है साथी हो। गाडीहरू चाहिँ कम्ती कुद्छ है।
टाइम भएको छैन, हिँड्दै रहेछ।
यो बादल झुटो हो, कहिले बर्सिन्छ कहिले गर्सिन्छ।
झुटो
आएन है साथी यस्तो गीत हामी हेर।
धुम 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 के धुम भन्छ,
धुम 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 के धुमधुम गर्छ
के धुम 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 भन्दै गाउँछ त लास्टमा।
कहिले साँच्चै त्यो गीत के हो?
कहिले बर्सिन्छ कहिले गर्जिन्छ भन्छ नि।
अनि धुम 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 अँध्यारो भइजान्छ। अँ होइन यो गीत पनि कति मिलाएको होइन।
के के भन्छ त्यो नि राम्रो छ।
हेर न आजको बिहान बिहानै यस्तो दसैँ आयो असार, यसपालि धानको भात चाहिँ खानु पाउनु छैन। होइन धानको त धानकै खाइन्छ, मधेसमा हाम्रो खेती छ तराईमा।
एक हजार हामीलाई
के हो भन्थ्यो साँच्चै त्यस्तै भयो।
बाल
अब यता अनि धान रोपेको छैन, सबै पानी नै परेको छैन हौ यसपालि। खासमा पानी यसपालि बर्सात हुने भन्थ्यो होइन, एक हप्ता चाहिँ यसपालि डुबाउने गरी पानी खै पऱ्यो त यस्तो खडेरी। आम्मामा
गाह्रो छ गाउँको जिन्दगी त्यही नै।
गाह्रो नि अब। लु मकैहरू त मजाले पाक्यो कि, अब मकैहरू निकाल्यो अनि त्यहाँदेखि चाहिँ छैन।
पानी पाएको र मकै
मकै पाक्यो नि जमुना?
खेतको त पाएको नि, बारीको त।
अँ खेतको पाक्यो, अब बारीको नि पाकिहाल्छ नि, धेरै बेर लाँदैन। वारिपारि केही धान रोपेको छैन। यो झन् यो तलतिर त पानीको आकाशको पानी पर्दा रोप्ने हो, आकाशबाट पानी पऱ्यो भने रोपे।
जस्तो
अँ पछिले चाहिँ खच्याङ मच्याङ गरिहाल्ने क्या। हाम्रोमा चाहिँ अलिअलि सानो कुलो छ, तर त्यो पनि सुकिसक्यो अरे।
सुकाउँछ नि यस्तो घाममा त।
अँ छैन, अब खै के गर्ने।
तपाईँको माटो पानी सोस्ने खालको छ होला।
अँ चिम्ट्या छ नि अलिक कुनै त, हाम्रो त त्यस्तो छ नि, चिम्ट्या माटो छ, पानी त अडिन्छ।
कतिको कस्तो छ एउटा ढुङ्गा माटो मिसिएकोमा त पानी सोस्दो रहेछ साह्रै। हाम्रो पनि अडिन्छ तर अडिनु त अस्ति अलिअलि पानी परेकोले पानी थियो अरे।
अँ
हाम्रो कान्छीलाई बोलाउनु है धान रोप्नु थियो अरे।
कान्छी गएन।
कान्छीको यहाँ के छ पनि
ए रोपिसकेको छैन नि त्यहाँ पनि?
अनि परिवारै छैन नि, घरकोले मात्रै रोप्छौँ हामी। पानी परेको छैन अरे।
उता छैन लक्ष्मीहरू, भाइ चाहिँ आएन?
भाइ पनि आएको छैन।
ए आएको छ। ल यो चराहरू कराएपछि पानी पर्छ भन्थे, पर्छ कि। म्याङलुङको डाँडा चाहिँ त्यहाँनिर छ, म्याङलुङको डाँडा। एकचोटि म्याङलुङ बजार देखाउँछु ल।
सानो दार्जिलिङ
सानो दार्जिलिङ जत्रै देख्यो त अनि। ल अलिक विकास मात्र नभएको हो कि, राम्रो त राम्रो छ।
त्यति मात्रै होइन नि, फेरि हाम्रो बजार अलिक जता त छरिएको छ, उता यता डाँडाले छेकिएको।
अँ छरिएको छ, तर यति चाहिँ ठ्याक्क यहाँबाट चाहिँ देखिने होइन। ल अब धेरै गर्मी छ यहाँ चाहिँ, अनि गर्मी भएर चाहिँ यहाँ चाहिँ हामी काँक्रा खान लागेको। गर्मीमा काँक्रा खाँदाखेरि शीतल हुन्छ, अनि गम गम काँक्रा खाएर चाहिँ घाम चाहिँ कस्तो लागेको छ भनेर यहाँ तपाईँहरू तर्सिनुहुन्छ। आमामामा, यो के हो भनेर चिन्नु है, यो सुकुटी हो, यो सुकुटी।
त्यो खोर्सानी देखाइदिएँ।
घाम कति लागेको छ होइन? आमामामा, राम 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 साथी हो, घाम लागेको देख्दा मैले बिहानदेखि म तपाईँहरूलाई घाम देख्दा देखाउँदा देखाउँदा हेलो। यो चाहिँ लोकल सम्फर्जङमा फलेको अर्कोबाट खोर्सानी।
हल्लाउने मान्छे देखाउनु यता।
अनि कसरी कुदेर आएछ हौ?
आत्तिएर कुदेर मासु कागले खायो भनेर फ्याट फ्याट हाल्नु भएछ। अनि म चाहिँ फेरि फुत्तै उठेर कुदिगएको।
त्यहाँ जमुना खेवा, दुर्गा चुङबाङ,
हिमकुमारी।
चुङबाङ हेलो, चुङबाङ हेलो भन चुङबाङ।
हेलो कल्पना फुपू।
अनि काँक्रा खाने कार्यक्रम धमाधम हुँदैछ।
जमुनाले कसलाई फोन गर्यो? त्यतिकै होला नि।
उसको बोयफ्रेन्डले।
यो बुवाको फोन गर्दा
म चाहिँ यहाँनिर
ऊ के अरे
यो काँक्रा चाहिँ बुहारीले लिएर आउनुभएको।
आफै कहिले झरेको खल्लो हो काँक्रा।
कसको फेरि झार्यो?
झरेको नि चर्केको छ।
ए बाँदरको हातमा नरिवल भन्थे हो रहेछ। आज दिनदेखि चाहिँ चुरा अलि चल्न थाल्यो, अस्ति शुक्रबारदेखि। अनि चुरा आज दिनदेखि मिलाएको अघि 11-12 बजी, 12 बजीदेखि मान्छे आएर मिलाउँदा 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 यहाँ यस्तो झ्याउ भएको छ, झ्याउ भएको छ। यहाँ मलाई सघाउने मान्छे त यहाँ रिसले फाल्नु भन्नु
तल पुऱ्याइदिनु न तल मेरो घरको पुग्ने।
मान्छे कस्तो भयो अरे यता कति झ्याउ होइन, अनि लाउने मान्छे कस्तो हुन्छन् होइन, झन् कुनै कुनै। आमामा, हामी यहाँ बस्यो पाता साता दुखिसक्यो, मिलाएको छ मिलाएको छ, यहाँ गरेको छ। 5-6 दर्जन चुरा छान्नु पऱ्यो भने कम्ती साह्रो हुँदैन। अनि यसो मिलाइराखौँ न त मान्छे एकछिन नहुँदाखेरि भनेर मिलाएको। कान्छीको बिचरा हैरान भइसक्यो।
अनि एउटा मिल्छ अर्को मिल्दैन, एउटा मिल्छ अर्को मिल्दैन।
अन्त अनि लाउँदा चाहिँ दुई खालको हुन्छ भन्छन्, 2 4 2 6 भन्छन्। यत्राको 2 6 2 4, यहाँ कतिवटाको हुन्छ अन्त?
होइन।
म त यो चुरा बनाउने यो कहाँ बनाउँछ यो चुरा इन्डियामा? अन्त कति यो बिचरा ऊ पनि छैन, खाजा नि खाएको छैन। म नि यहाँ बसिरहेको छु, मिलाउँदा मिलाउँदा योहरू सबै दुख्छ क्या, कमजोर पनि भइएछ, के भएर कमजोर भयो थाहा छैन। अनि योहरू दुखिरहेछ, गलिसक्यौँ। अब चाहिँ आज चाहिँ मौसम पनि कुल भइरहेछ। अघि दिउँसो फेरि गर्मी भएर कस्तो गर्मी, अनि अहिले चाहिँ अलिक कुल भइरहेछ।
पानी आउँछ है आज।
पानी आउँछ होला हौ, अन्त पानी आउँछ होला साथी। यस्तो मौसम भइरहेछ आज चाहिँ, यस्तो छ, पानी आउनु सक्छ आज चाहिँ। पानी आयो भने चाहिँ शीतलै हुन्छ। अघि दिउँसो गर्मी भयो नि, मरिन्जेल गर्मी भयो, अहिले चाहिँ यस्तो कुल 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 मौसम भइरहेछ। भन्दै आजको भिडियो चाहिँ म यहाँ एन्ड गर्न चाहन्छु। Bye bye everyone, bye bye.